नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। वैदेशिक रोजगारीका क्रममा 10 वर्षमा 10,000 बढी नेपालीको मृत्यु। गत वर्ष मात्रै 1400 बढीले विदेशमा ज्यान गुमाए। भ्रष्टहरूको मुख हेरेर नभई अपराध हेरेर कारबाही हुने प्रधानमन्त्री ओलीको दाबी। सबै तहका सरकार जनप्रतिनिधि सेवा भावका साथ प्रस्तुत हुनुपर्नेमा जोड। रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। मुद्दा दायर गर्न सरकारी वकिल कार्यालय अध्ययनमा। औद्योगिक ग्राहकका लागि साँझको समयमा विद्युत कटौती हुने। माथिल्लो तामाकोशी जलविद्युत आयोजना पुनः सञ्चालनमा नआउँदासम्म आपूर्तिमा समस्या। र नेपाल प्रिमियर लिगको प्लेअफमा पुगेका चारवटै टिमले नगद पुरस्कार पाउने, विजेताले 1 करोड 10 लाख पाउने। अब खबरको सिलसिला सुरु गरौँ वैदेशिक रोजगारका क्रममा मृत्यु सम्बन्धी प्रसङ्गबाट। आर्थिक वर्ष 2071-72 देखि 2080-81 को 10 वर्षसम्म वैदेशिक रोजगारीका क्रममा 10,274 जनाले ज्यान गुमाएका छन्। नेपाल ट्रेड युनियन महासंघले अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवस 2081 को अवसरमा मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो तथ्याङ्क सार्वजनिक गरेको हो। तथ्याङ्क अनुसार यो आर्थिक वर्षमा मात्र 1492 जना नेपाली श्रमिकले ज्यान गुमाएको र 578 जना अङ्गभङ्ग भई स्वदेश फर्किएका छन्। मृत्यु हुनेमा 116 महिला र 1376 पुरुष रहेको जीफन्डले जनाएको छ। अघिल्लो वर्ष 2022-23 मा यो संख्या 1208 मात्र थियो, जसमा 45 महिला र 1163 पुरुष थिए। सन् 2014-15 मा 1006, 2015-16 मा 813, 2016-17 मा 755, 2017-18 मा 829, 2018-19 मा 796, 2019-20 मा 656, 2020-21 मा 1249 र 2021 र 22 मा 1479 जनाको वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको तथ्याङ्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टहरूको मुख हेरेर नभई अपराध हेरेर कारवाही हुने दावी गरेका छन्। मंगलबार ललितपुर महानगरको स्थापना दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले जनप्रतिनिधि वा कर्मचारी जो भए पनि जनताको सेवामा तल्लीन हुनुपर्ने जिकिर गरे। सबै तहका सरकार जनताप्रति सेवाभावका साथ उत्तरदायी भएर प्रस्तुत हुनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले ललितपुर नगर प्रहरी आतंकको पर्याय नभई रक्षकको पर्याय बनेकोमा प्रशंसा गर्दै जनप्रतिनिधि र कर्मचारीले घमण्ड र तनाव नलिई सेवाभाव प्रस्तुत गर्नुपर्नेमा जोड दिए।
देशको सबभन्दा पुरानो नगरपालिका हुने गौरव यस ललितपुर महानगरपालिकाले प्राप्त गरेको छ र 105 वर्ष पुरा गरेर आज 106औं वर्षमा महानगर प्रवेश गरेको छ। ह्याप्पी बर्थडे टु महानगरपालिका।
प्रधानमन्त्री ओलीले व्यवस्था परिवर्तनपछि पूर्वाधारका क्षेत्रमा विकास भएको र सरकार अभिभावक बनेर प्रस्तुत भएको जनाउँदै नसक्नेका र गरिब जनताका लागि अभिभावक बनेर वर्तमान सरकार प्रस्तुत भएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका उनलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। पुस 5 मा सरकारी वकिल कार्यालयले उनी विरुद्ध अदालतमा अभियोजन गर्दैछ। अभियोजन गर्नु अघि गैरकानुनी थुनामा राख्न नमिल्ने हुनाले उनलाई हिरासतमा राख्न प्रहरीले अदालतको अनुमति लिएको हो। सोमबार प्रहरीले उनी विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि सोमबार प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनी विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दाबी गर्नुपर्ने प्रहरीको राय छ। गत असोज दोस्रो साता आएको बाढी पहिरोका कारण क्षतिग्रस्त माथिल्लो तामाकोशी जलविद्युत आयोजना पुनः सञ्चालनमा नआउँदासम्म औद्योगिक ग्राहकका लागि साँझको समयमा विद्युत कटौती हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। राष्ट्रिय प्रसारण लाइनमा जोडिएका जलविद्युत आयोजना मध्ये सबैभन्दा ठूलो 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशीको उत्पादन बन्द हुँदा हिउँदमा विद्युत व्यवस्थापन गर्न कठिनाई भएको प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। माग व्यवस्थापनमा समस्या हुँदा विद्युत बढी खपत हुने साँझको समय पिक आवरमा औद्योगिक ग्राहकका लागि विद्युत आपूर्ति कटौती गर्नुपर्नेको उनको भनाइ छ। माथिल्लो तामाकोशीबाट उत्पादन सुरु नभएसम्म बढी विद्युत माग हुने औद्योगिक क्षेत्रको विद्युत केही कटौती भए पनि अन्य ग्राहकका लागि विद्युत आपूर्ति हुने प्राधिकरणले जनाएको छ। नेपाल प्रिमियर लिग एनपीएल को विजेता टिमले 1 करोड 10 लाख रुपैयाँ प्राप्त गर्ने भएको छ। मंगलबार नेपाल क्रिकेट संघले एक विज्ञप्ति मार्फत जारी प्रतियोगितामा प्ले अफमा पुगेका टिमले पाउने पुरस्कारबारे जानकारी गराएको हो। जस अनुसार उपविजेताले 51 लाख रुपैयाँ पाउनेछ, तेस्रो हुने टिमले 25 लाख र चौथो हुनेले 15 लाख रुपैयाँ पाउनेछ। एनपीएल को प्लेअफमा जनकपुर बोल्ट्स, सुदूरपश्चिम रोयल्स, कर्णाली याक्स र चितवन राइनोजले स्थान बनाएका छन्। प्रत्येक टिमको कम्तीमा 15 लाख पुरस्कार निश्चित भएको छ। लिग गत मङ्सिर 15 गतेदेखि किर्तिपुर क्रिकेट मैदानमा जारी छ। फाइनल खेल पुस 6 गते हुनेछ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।